निर्माण क्षेत्र भनेपछि अलिकति गभर्मेन्टको फोकसमा नपरेकै जस्तो महसुस गएको केही समयदेखि भइराखेकै छ। अब के छ भने एउटा कुरा हामीले नेपाल उद्योग परिसङ्घले भनिराखेका छौँ कि यो अब एउटा निर्माण क्षेत्र पूर्वाधार निर्माण गर्नलाई फोकस हुनु पर्यो गभर्मेन्टको। जुन यो फ्रेगमेन्टेड रूपमा प्रोजेक्टहरू आउँछन्, हरेक मतलब बजेटमा नयाँ प्रोजेक्ट थपिन्छ, त्यो प्रोजेक्टको आवश्यकता नबुझिकन पनि प्रोजेक्टहरूको भनौँ न बजेटमा राखिन्छ, ठेक्का लाग्छ।
बजारमा भइरहेको समस्याहरूको कारणले गर्दाखेरि, आर्थिक उपार्जनमा भएको सङ्कटले गर्दाखेरि, सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि, यी विविध कारणले गर्दाखेरि निर्माण उद्योग समस्यामा परेको छ। र निर्माण उद्योग समस्यामा परेपछि चाहिँ हाम्रो सप्लाई चेन लगायत हाम्रो सपोर्टिङ, हाम्रा सहयोगी हातहरू पनि समस्यामा परेको छ। र यसैले गर्दाखेरि अब पुनः राज्यको अर्थतन्त्र चलायमान गर्नको लागि निर्माण उद्योगलाई चलायमान गर्न आवश्यक छ।